दुई वर्षभित्र काम सक्ने सम्झौता भए पनि समय सकिएको 6 महिना बितिसक्दा पनि 25% मात्र काम सम्पन्न भएको छ। 28 करोडमा सक्ने प्रारम्भिक अनुमान गरिएको 16 किलोमिटरको सडक स्तरोन्नतिको काममा जति ढिलो भयो त्यति नै लागत बढाउने गरिन्छ। त्यसैले लागत बढाउने नियतले ढिलाइ भइरहेको स्थानीय बासिन्दाको आरोप समेत छ।
सडक निर्माण छ, यो कार्य समयमा नसकिँदाखेरि तपाईँको अहिले आवतजावतमा ठुलो एकदमै सकस भइरहेछ। यहाँ जो एउटा नगरकोट पर्यटकीय क्षेत्र छ, नगरकोट होटल व्यवसायदेखि लिएर तपाईँको साना व्यवसायदेखि लिएर सबैलाई एकदम ठुलो नोक्सानी पनि भइरहेछ, रोजगारीमा ठुलो नोक्सान भइरहेछ।
बिजुलीको पोल र रुख कटानमा भएको ढिलाइका कारण कामले गति लिन नसकेको कमलविनायक–नगरकोट सडक आयोजनाका इन्जिनियर विजयराज प्रजापतिको जिकिर छ।
अहिले हाम्रो मेन प्रब्लम भने हाम्रो पोल हो, इलेक्ट्रिक पोल, टेलिफोन पोलहरू, अनि मुआब्जा भयो। अनि त्यसपछि अरू कुरा भन्नाले हाम्रो वनको पनि हाम्रो कुरा टुङ्गो भएको छैन। हाम्रो करिब करिब 4-5 किलोमिटर नै तपाईँको ट्री कटिङ बाँकी छ, रुख कटान बाँकी छ र त्यसले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो भइरहेछ।
आयोजनाले विभिन्न बहाना बनाएर आयोजनाको समय र लागत बढाउँदै लैजाने र समयमै काम सम्पन्न नहुँदा स्थानीय धुलो र सडक जामको समस्यामा पर्दा पनि सरकारवाला निकाय भने मौन बसेको देखिन्छ।